यो भवन हेर्नुहोस्, यो काठमाडौं जिल्ला अदालतको भवन हो। यति भव्य भवनबाट निरूपण हुने न्याय दुधको दुध र पानीको पानी हुन्छ भन्ने तपाईलाई लाग्छ भने त्यो गलत पनि हुन सक्ने रहेछ भन्ने पुष्टि हालैको एक घटनाले गरेको छ। काठमाडौं जिल्ला अदालतको 25 नम्बर इजलासमा गत माघ 17 गते एउटा मुद्दाको फैसला हुँदै थियो। यो इजलासमा सवारी ज्यान मुद्दाका आरोपीलाई कम सजाय दिलाउन घुस लिएको भनिएको विषयले न्यायालयमा यति बेला तरङ्ग सिर्जना भएको छ। काठमाडौँको नैकापमा भएको दुर्घटनामा मोटरसाइकल चालक पुरन थापा मगरको मृत्यु भएको थियो। त्यसपछि थापाको परिवारले जाहेरी दियो। गत कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा गाडी चालक सुरेन्द्र थापामाथि ज्यान मुद्दा दर्ता भयो। सुरेन्द्रलाई कम सजाय दिलाउनका लागि परिवारले घुस दिएको थियो। त्यसको बिचौलियाका रूपमा काठमाडौं जिल्ला अदालतका कर्मचारी भोला चालिसे खट्किएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। घुस लिँदा लिँदै रंगेहात पक्राउ परेका चालिसेले अख्तियारमा दिएको लिखित बयानमा काठमाडौं जिल्ला अदालतका न्यायाधीश बाबुकाजी बानियालाई पनि पोलेका छन्। घुसको टुङ्गो लागेपछि सजाय कम गरिदिने आश्वासन पुरा गर्दै अभियुक्तलाई न्यायाधीश बानियाले 6 महिना कैद र 2000 रुपियाँ मात्र जरिवाना गरेका छन्। चालिसे पक्राउ परेपछि उनले प्रारम्भिक बयानमै न्यायाधीश बानियालाई मुछेका थिए। त्यस लगत्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बानियालाई अदालतबाट न्याय परिषदमा तान्नु भएको थियो। यसबारे छानबिन गर्न न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा छानबिन समिति नै बनाएको छ। न्याय परिषदसँगको बयानमा पनि चालिसेले न्यायाधीशका लागि पैसा बुझेको बताएका छन्। अनुसन्धानका क्रममा अख्तियारले सीसीटीभीको फुटेज मागे पनि काठमाडौं जिल्ला अदालतले मेटिसकेको जवाब फर्काएको छ। चालिसेको बयान अनुसार आरोप पुष्टि भए बानिया न्यायाधीश पदबाट बर्खास्त हुन सक्नेछन्। Bureau report, Himalaya television.